नेपाली कांग्रेस तिलोत्तमा नगर समितिको आयोजनामा बुधबार रूपन्देहीको मंगलापुरमा जनताको साथमा कांग्रेस अभियान सुरु गरिएको हो। कार्यक्रममा नेपाली कांग्रेस रूपन्देहीका सभापति रामकृष्ण खाँडले कांग्रेसको पहलमा मात्र समृद्धि सम्भव भएको बताउनुभयो। उहाँले कांग्रेस कार्यकर्ताले प्रचार गर्न नजानेको तर कम्युनिस्टले सानसाना कुरामा पनि ठूलो तरिकाले प्रचार गर्ने बताउनुभयो। कम्युनिस्टहरूका गफ मात्र ठूला तर काम नगर्ने प्रवृत्ति भएको बताउनुभयो।
अहिले गठबन्धनको सरकारले के गर्यो? पहिला गिरिजाबाबुको सरकारले के गर्यो? 2046 सालमा बहुदल आइसकेपछि 48 सालमा गिरिजा प्रसादको नेतृत्वमा सरकारमा नेतृत्व बनिसकेपछि 48 सालबाट 51 सालको समय स्वर्णयुग हो नेपालको लागि। जब नेपाली कांग्रेस उदार अर्थतन्त्रमा गयो अनि विकास हेर्नुहोस्, त्यो निजी विद्यालयहरू नखुलेको भए तपाईँका छोराछोरी इङ्ग्लिस पढ्न चाहिँ देहरादुन दार्जिलिङ जानु पर्थ्यो, एमबिबिएस पढ्न कहाँ जानु पर्थ्यो होला, इन्जिनियरिङ पढ्न रुड्की जानु पर्थ्यो। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा जब उदार अर्थतन्त्र आयो, एउटा रेडियो नेपाल थियो, अहिले 700 भन्दा बढी रेडियो नेपाल छ।
कार्यक्रममा प्रदेशसभा सदस्य रमा अर्यालले जनताको सबै पीर मर्का बुझ्ने पार्टी कांग्रेस भएकाले कांग्रेसले जिते मात्र देश अगाडि बढ्ने बताउनुभयो।
जनताका समस्या पनि हामीले अनुभूति गर्नुपर्छ र हामीलाई सबभन्दा पहिला सत्तामा जानको निमित्त, निर्वाचन जित्नका निमित्त हामीले पहिलो हाम्रो सङ्गठन मजबुत रहनुपर्छ र सङ्गठन मार्फत नै हामी सत्ता हासिल गर्छौँ। यदि हाम्रो सङ्गठन कमजोर रह्यो भने हामीले सत्ता प्राप्ति गर्न सक्दैनौँ, जनताका समस्या पनि हामीले समाधान गर्न सक्दैनौँ। त्यसैले नेपाली कांग्रेस एउटा यस्तो ऐतिहासिक पार्टी हो जसले धेरै समस्याहरूको समाधान गर्दै राजनीतिक रूपमा आज यहाँसम्म आइपुगेको छ।
केन्द्रीय सदस्य योगेन्द्र चौधरीले कांग्रेस एक्लै चुनावमा जान सक्षम भए पनि समय र परिस्थिति अनुसार गठबन्धन गरिएको बताउनुभयो। कम्युनिस्ट शासन हुँदासम्म रोजगारी र समृद्धि नहुने हुँदा कांग्रेसको अगुवाईमा भएको गठबन्धन सरकारलाई जिताउन आवश्यक रहेको बताउनुभयो। निर्वाचनसम्म गुट र उपगुट नभनी एकडिक्का भएर कांग्रेस र गठबन्धनलाई चुनावमा जिताउन सबै अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो।
गएको निर्वाचनमा एमाले नेकपा नामको गठबन्धन बनायो। उसले भन्यो मुलुकको म कायापलट गरिदिन्छु, मलाई नेपाली जनताले मत दिनुहोस्, म 5 वर्ष स्थायी शासन दिन्छु, सरकार दिन्छु भन्यो र जनताले सोही मुताबिक उसलाई मत पनि दिए। करिब करिब 2/3 नजिकको सरकार पनि बनायो। कि राजा यति शक्तिशाली थिए कि केपी त्यति शक्तिशाली भनेर उडाए, तर केपीजीले त्यो पाएको जनताको ताकतलाई मुलुक बनाउनमा सदुपयोग गर्नु भएन।
सहभागीहरूले भने चुनावका बेला मात्र कार्यकर्ता चाहिने तर अरू बेला व्यक्तिवाद र परिवारवाद हाबी हुने गुनासो गरेका थिए। किसान र श्रमजीवी वर्गका समस्या समाधान गर्न सके मात्र कांग्रेसले आगामी चुनाव जित्न सक्ने उनीहरूले नेतालाई सुझाव दिएका थिए।